श्लोक सङ्ख्या 1 देखि सुरु हुन्छ र 609 नम्बरमा छ। आउनुभयो? सबैले एउटै स्वरमा भन्नु है। श्री भगवान उवाच ऊर्ध्वमूलम। हैन, अब सबैले सँगसँगै भन्ने हो। श्री भगवान उवाच ऊर्ध्वमूलम् अधशाखम् अस्वस्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्त्वं वेद स वेदवित्। यति भन्दा हजुरले अर्को पेज पल्टाउन रेडी भइसकेको हुन्छ। अर्को श्लोक त पछाडि छ नि त, तात्पर्यको पछाडि 2 नम्बर श्लोकमा हजुर पुगिसकेको हुनुपर्छ। अधश्च ऊर्ध्व प्रसिता तस्य शाखा गुण प्रविद्धा विषया प्रबाला आदासमूलानि अनुसन्ति तानि कर्माणि बन्धेनि मनुष्यलोके। न रूपमस्येह ततोपलभ्यते नान्तो न चान्ति न च सम्प्रतिष्ठा। अस्वस्थमेनं सुविरूढमूलम् असङ्गशस्त्रेण दृढेन चित्वा तथा पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः। त्वमेव चाद्यं पुरुषं प्रपद्ये यत प्रवृत्ति प्रसिता पुराणी। निर्माणमोहाजितसङ्गदोषा आध्यात्मनित्या विनिवृत्तकामः। द्वन्द्वैर्विमुक्ता सुखदुःखसङ्गै गच्छन्त्यमूढा परमव्ययं तत्। न तद्भासयत सूर्यो न शशाङ्को न पावकः। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। ममैवांशो जीवलोके जीवभूतः सनातनः। मनःषष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। शरीरं यदवाप्नोति यच्चापि उत्क्रामति सुरः। गृहीत्वैतानि संयाति वायुर्गन्धानि वाशया। श्रोत्रं चक्षुस्पर्शनं च रसनं घ्राणमेव च। अधिष्ठाय मनश्चायं विषयानोपसेवते। उत्क्रामन्तं स्थितं वापि भुञ्जनां वा गुणान्वितं। विमूढानानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः। यतन्तो योगिनश्चैनं पश्यन्त्यात्मन्यवस्थितं। यतन्तो अप्यकृत आत्मानो नैनं पश्यन्ति अचेतसः। यदादित्यगतं तेजो जगद्भासयतेऽखिलं। यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकां। गामावेश च भूतानि धारयामहमोजसां। पुष्णामि चौषधि सर्वा समभूत्वा रसात्मकः। अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः। प्राणापानसमायुक्त पचामन्यं चतुर्विधं। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च। वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहं। द्वामिमौ पुरुषौ लोके क्षरः अक्षर एव च। क्षर सर्वाणि भूतानि कूटस्थो अक्षर उच्यते। उत्तमपुरुषस्त्वन्यं परमात्मेतु उदाहृतः। यो लोकत्रयमाविश्य बिभर्त्य अव्यय ईश्वरः। यस्मादक्षरतीतोऽहम् अक्षरादपि चोत्तमः।
अतोऽस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमः। यो मामेव सम्मूढो जानाति पुरुषोत्तमं स सर्वविद् भजते मां सर्वभावेन भारत। इति गुह्यतमं शास्त्रम् इदम् उक्तं मया नघ। एतद् बुद्ध्वा बुद्धिमान् स्यात् कृतकृतश्च भारत। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। राम्रो लाग्यो सबैलाई? तर हामीलाई फिल्मको गीत सुनेर पनि राम्रो लाग्छ हैन, हो कि? तर यो के हो? दिव्य आवाज हो, भगवान कृष्णको दिव्य आवाज हो। त्यसैले जो फिल्मको गीत हामी सुनेर कुन लेभलमा हामीलाई जो सन्तुष्टि प्राप्त गर्छौँ, तीन प्रकारको सन्तुष्टि प्राप्त गर्न सकिन्छ: सुख, शान्ति र आनन्द। एउटै शब्द होइन, सुख, शान्ति र आनन्द। सुख केले अनुभव गर्छ? इन्द्रियहरूले अनुभव गर्छ, हैन? शान्ति मनले, आनन्द आत्मा। त भगवद्गीताको गीतहरू, फिल्मको गीत सुनेर इन्द्रियलाई सुख हुन्छ। अनि कोही कविहरूले बनाएको काल्पनिक कविताहरू या भगवानकै गीत पनि के हुन्छ, त्यो मनको लेभलमा मात्रै पुग्छ। आज भजन गाएर कस्तो शान्ति भयो या ध्यान गरेर शान्ति भयो, यो मनको लेभल हो। त यो भगवानको जो सन्देश यो के हो? आत्माको लेभलमा। ठिक छ, हामी हरेक श्लोकमै 3-4 घन्टा चर्चा गर्न सकिन्छ 15 अध्यायको। त श्रील भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराज श्रीमद् भागवतम यतापट्टि हेर्नुहुन्छ, यो पहिलो स्कन्ध हो। यसको पहिलो श्लोकमा 31 दिन प्रवचन दिनुभएको थियो। उहाँको प्रवचन कति लामो हुन्थ्यो? सबभन्दा छोटो प्रवचन 2.5 घन्टाको, 4, 5, 6 घन्टाको हुन्थ्यो। फेरि बिचमा के हुन्छ कथाको बिचमा? चिया या गीतहरू गाउँछन्, नाच्छन्, हैन? त्यस्तो हुँदैन थियो। त त्यस्तो उहाँले भन्नुहुन्थ्यो। र यो 15 अध्यायमा हामी हेर्छौँ त के रहेछ। त्यसपछि हामीलाई लाग्न सक्छ कि होइन पढ्नुपर्ने रहेछ गीता जस्तो लाग्न सक्छ। पहिलो श्लोकमा हजुरले हेर्नुहोस्, श्री भगवान उवाच हो। किन भगवान यो श्लोक कसले भन्नुहुँदैछ? कृष्णले भन्नुहुँदैछ। तर के लेखेको छ? भगवान उवाच। किन भनियो? अब भगवानले भन्नुभएको, तर यहाँ जब सञ्जय बोल्नुहुन्छ के लेख्नुहुन्छ? व्यासदेव सञ्जय उवाच। अर्जुन बोल्नुहुन्छ अर्जुन उवाच। अनि यहाँ कृष्ण बोल्नुहुन्छ अनि कृष्ण उवाच किन छैन?
किनकि कृष्ण स्वयं भगवान हुनुहुन्छ।
कृष्ण नै भगवान हुनुहुन्छ। प्रमाण के छ हजुरसँग? पहिले माताजीहरू भन्नुहोस्, के प्रमाण छ? कृष्ण भगवान हुनुहुन्छ, प्रमाण चाहिन्छ नि। प्रमाण बिना कसैले मान्छ? मान्दैन। भगवद्गीता अरू कसैले लेखेको पनि हुनसक्छ, या भगवद्गीता अब कृष्णले आफै भनेको या व्यासदेवले आफ्नो मनपर्ने भएर लेखिदिनु भएको हुनसक्छ। त्यो त गीतामै छ। कृष्ण जब बोल्नुहुन्छ त्यहाँ भगवान उवाच शब्द आयो। किन आयो? किन चाहिँ कृष्णलाई नै भगवान भन्यो? अर्जुन बोलेको ठाउँमा पनि त भगवान उवाच लेख्न सकिन्थ्यो। किन कृष्णलाई बोल्नुभयो त्यहाँ चाहिँ भगवान उवाच लेखियो? भगवान शब्दको अर्थ के हो? भग भनेको ऐश्वर्य, वान भनेको स्वामी। उहाँसँग 6वटा ऐश्वर्य छन्। यताबाट पनि भन्नुभएको थियो कसले? सत्कृत प्रभुले।
16वटा छन् भन्ने कुरो पनि दिएको छ कृष्णको चाहिँ।
अनन्त छन्।
भगवानको चाहिँ 6वटा हुन्छ, त्यसमध्ये पनि कृष्णको 16वटा छ भन्ने पढेको थिएँ, के?
केमा पढ्नुभयो?
यो चाहिँ रेफरेन्स त मैले अहिले दिन सकिनँ।
ठिक छ, रेफरेन्स बिनाको अब हामी कसरी चर्चा गर्ने? अहिले मेन भगवानको परिभाषाको बारेमा चर्चा हुँदैछ। ऐश्वर्यस्य समग्रस्य वीरस्य यश श्रेय ज्ञान वैराग्यश्चैव सन्नम भगैतिङ्गण। हजुरबालाई राख्नु न हो काहीँ, सबलाई डिस्टर्ब गर्नुहुन्छ। कारणोदकशायी प्रभु, कारणोदकशायी प्रभु पछाडि लगेर बसाउनु। त त्यसैले भगवान कृष्णमा नै यी छवटा गुण पूर्ण रूपमा भएका कारणले व्यासदेवले के लेख्नुहुन्छ त्यहाँ? श्री भगवान उवाच। अब भगवान के भन्नुहुँदैछ? ऊर्ध्वमूलम अधशाखम। संस्कृत बुझ्न गाह्रो छैन है, हैन। ऊर्ध्व भनेको माथि, मूलम भनेको जरा, ऊर्ध्वमूलम अध भनेको तल, शाखम भनेको हाँगाहरू। ऊर्ध्वमूलम अध शाखा अश्वत्थम भनेको पिपल, अश्वत्थम प्राहुर अव्ययम, माथितिर फेद वा जरा भएको, तलतिर हाँगाहरू फैलिएको र वेदका ऋचारूपी पात भएको एउटा अविनाशी पिपलको वृक्ष छ। यस्तो वृक्षलाई जसले राम्रोसँग जान्दछ त्यसलाई वेदको ज्ञाता भनिन्छ। यो श्लोक कसले भगवद्गीता पढ्नु भएको छ भने हजुरहरूलाई यहाँनिर एउटा फोटो छ हो, यहाँ यही श्लोक जस्तो। पहिलो श्लोक के थियो? ऊर्ध्वमूलम अधशाखा अश्वत्थम प्राहुर अव्ययम छन्दासी यस्य पर्णानि यस्त्वं वेदस्य वेदवित्। माथितिर जरा भएको र तलतिर हाँगा भएको एउटा वृक्ष छ। अब छिटो छिटो हजुरले भन्नुपर्छ, नभए धेरै 2-3 घन्टा लाग्न सक्छ। त यस्तो रुख कसले देख्नु भएको छ? देख्नु भएको छैन हात उठाएर भनिहाल्नुहोस्। उँभो जरा भएको तलतिर हाँगा भएको रुख कसले देख्नु भएको छ? एकजना देख्नु, दुईजना। भन्नुहोस् कहाँ देख्नुभयो? पोखरीमा। पोखरीमा त माछा मात्रै हुन्छ। हो, पानीमा हुन्छ त्यो रुख, हैन? त्यो छाया मात्रै हो, वास्तविक हो त होइन। त हजुरहरूलाई मैले धेरै अगाडि एउटा कथा सुनाएको थियो। एक साधु आउनुभएको थियो अनि टाढाबाट हेर्नुभयो एउटा मान्छे बिहान जम्प गरिरहेको थियो अनि फेरि निक्लिन्थ्यो अनि एकछिन बस्थ्यो अनि फेरि जम्प गर्थ्यो पानीमा। त साधु छक्क पर्नुभयो, बिहानदेखि यही गरिरहेछ। साधु नजिक आएर हेर्नुभयो त जब पानी स्थिर हुन्थ्यो उसले त्यहाँ के देख्थ्यो, एकदमै पुरा गहना थिए, एकदमै सुन्दर हिरा मोतीका गहनाहरू थिए पानीमा। अनि ऊ जब जम्प गर्थ्यो अनि फेरि हराइहाल्थ्यो, अनि फेरि ऊ बाहिर निक्लिन्थ्यो, एकछिन पर्खिन्थ्यो, फेरि हेर्थ्यो, फेरि जम्प गर्थ्यो। तर बिहानदेखि पनि उसले गहना पाएको थिएन। किन? गहना माथि हाँगामा थियो, त्यसको छाया मात्रै पानीमा थियो, जसको कारणले ऊ जम्प गर्ने बित्तिकै पानी हल्लिहाल्थ्यो अनि भेट्दैन थियो उसले। त त्यसै गरी यस भौतिक जगतमा, भौतिक जगत आध्यात्मिक जगतको उल्टो यहाँ वर्णन गरेको छ। त त्यसैले यहाँ हामी सुख शान्तिसम्म पाउन सक्छौँ तर आनन्द पाउन सक्दैनौँ। हामीलाई जे चाहिएको हो त्यो यहाँ पाउन सक्दैन। हामीले के चाहिएको? सच्चित आनन्द, आत्माको स्वभाव हो, त्यो चाहिएको। त यो चाहिँ भौतिक जगत चाहिँ यसरी उल्टो छ भनेको छ। नेक्स्ट श्लोकमा अधस्स ऊर्ध्व प्रसिता तस्य शाखा गुण प्रविद्धा विषया प्रबाला अधश्च मूलानि अनुसन्तितानि कर्माणि बन्दिनी मनुष्य लोके। यस वृक्षका हाँगाहरू माथि र तल फैलिएका छन्। प्रकृतिका तीन गुणहरूद्वारा यो वृक्षको पालन पोषण भएको छ। यो भौतिक जगत के छ? उल्टो छ। अनि जब रुख उल्टो हुन्छ हाँगाहरू तल पनि गएका हुन्छन् अनि फेरि कुनै कुनै हाँगाहरू यसरी माथि पनि गएका हुन्छन्। हजुरहरूले देख्नुहुन्छ नि बरिया पिपलको जरा जो कुनै हाँगा नै सिधै तल झर्छ त्यो त्यहाँनिर अनि जरा हुन्छ, त्यसबाट पलाएको हाँगाहरू के हुन्छन्? माथि फर्केका हुन्छन्। त त्यस्तै यहाँ के बताएको छ, यी हाँगाहरू फैलिएका छन्। अनि यो केले बाँच्छन्? किन हरेक बाँच्नको लागि त खाना चाहिन्छ। त प्रकृतिका तीन गुणहरूद्वारा यो वृक्षको पालन पोषण भएको छ। सतगुण, रजोगुण र तमोगुणद्वारा यसको पोषण भएको छ। त्यसैले हामी देख्छौँ कि संसारमा कई प्रकारका कई स्वभाव भएका व्यक्तिहरू पाइन्छन्, हो कि होइन? हो त के हामी जाँदै थियौँ कहाँ, हिजो या अस्तिको दिन जाँदै थियौँ हामी धरान भागवतम वितरण गर्न। अनि हाम्रो के को जानुभएको थियो मसँग, विवेक। अनि उहाँले भन्नुभयो कि प्रभुजी सबै मान्छेहरू कृष्णसँग किन आउँदैनन् त? कृष्ण परम सत्य हो भने गीतै पढ्ने मान्छे पनि किन आउँदैन त सोध्नुभयो। त किन? किनभने प्रकृतिका तीन गुण अनुसार हरेक व्यक्तिको स्वभाव हुन्छ अनि त्यस्तै व्यक्तिको सङ्ग उसलाई मनपर्छ, हो कि होइन? कोही रक्सी पिउने आदत भएको व्यक्तिलाई यो एसोसिएसन मनपर्छ, यहाँ आउन मन पर्दैन। किन? उसले के थाहा हुन्छ, हरे कृष्णमा गयो भने रक्सी छुडाइदिन्छन् मेरो, त्यसैले म जान्न। त उसलाई यस्तो एसोसिएसन मन पर्दैन, ऊ त्यहीँ जान्छ। किन? ऊ तमोगुणमा भएको कारणले तमोगुणी व्यक्ति उसलाई मनपर्छ। त यो भौतिक जगत, यो ब्रह्माण्डमा सबै जीवहरूको या सब लोकका वासीहरूको पोषण प्रकृतिका तीन गुणद्वारा भएको छ। इन्द्रिय विषयहरू यसका हाँगा हुन्। इन्द्रिय, इन्द्रियको विषय बुझ्नुभयो? यो इन्द्रिय हो, इन्द्रियको विषय। आँखाको विषय के हो? सुन्दर रूप देख्नु। कानको विषय के हो? सुन्नु। इन्द्रियका विषयहरू यसका हाँगा हुन्। यो वृक्षका जराहरू पनि तलतिर फैलिएका छन्, ती मानव समाजका सकाम कर्मद्वारा बाँधिएका छन्। किन हामी भगवद्गीता बुझ्दैनौँ? पढेर किन बुझ्दैनौँ? कसले दोस्रो अध्यायसम्म पढिसक्नु भएको छ? हात उठाउनुहोस्। दोस्रो अध्याय किन बुझ्दैनौँ? त्यहाँ अर्जुनले के भन्नुभयो? त्रैगुण्य विषया वेद निस्त्रैगुण्य भव अर्जुन। हे अर्जुन, प्रकृतिका तीन गुणभन्दा माथि उठ, अनि मात्रै भगवद्गीतालाई बुझ्न सकिन्छ। अब जति पुरै पढिराखेको हुन्छ, तर पढेर जीवनमा केही पालना गरेन भने उसको चेतना शुद्ध भएको हुँदैन, जसको कारणले ऊ जति पढे पनि ऊ बुझ्दैन। त यसरी जब प्रकृतिका तीन गुणमा जब जीवात्मा आउँछ अनि ऊ के हुन्छ? कर्मको बन्धनमा बाँधिन्छ। नेक्स्ट श्लोकमा न रूपमस्येह तथोपलभ्यते नान्तो न चादि न च सम्प्रतिष्ठा। यस रुखको वास्तविक स्वरूपको अनुभव यो जगतमा गर्न सकिँदैन, उल्टो रुखको अनुभव गर्न सकिँदैन। यसको आदि कहाँ हो र अन्त्य कहाँ छ र आधारशीलता कता छ भन्ने कुरा कसैलाई थाहा हुँदैन। किनभने किन थाहा हुँदैन? यो जसले बनायो उसलाई नै थाहा हुन्छ। जस्तै यो बिल्डिङ अहिले हामी हेर्दाखेरि यहाँ देख्न सक्छौँ, तर यहाँ कुन वाल हो, कुन जिप्सन पार्टेसन छ, यो भित्र कति रड कति एमएमको हालेको छ र यो फाउन्डेसन कति छ, अहिले झट्ट हामी भित्र पस्ने बित्तिकै थाहा हुन्छ? थाहा हुँदैन। तर बनाउने व्यक्तिलाई यसको नक्साहरूदेखि लिएर सबै थाहा छ। त्यसैले यहाँ कसैलाई पनि थाहा छैन। त्यसैले भगवद्गीतामा भगवान के बताउनुहुन्छ 10 अध्यायको 2 नम्बर श्लोकमा, न मे विदु सुरगणः। न मे विदु, न भनेको जान्दैनन्, विदु भनेको ज्ञान, सुरगण भनेको देवताहरूलाई। न मे विदु सुरगण प्रभवम न महर्षय, महर्षिहरूले पनि जान्दैनन्, देवता र महर्षिहरूले पनि जान्दैनन्। भने सामान्य व्यक्तिले भगवानलाई नजान्नु ठुलो कुरा हो होइन। र अर्को के छ? अस्वस्थमेनं सुविरूढमूलम असङ्ग शस्त्रेण दृढेन छित्वा। अघि त हामीले सुन्यौँ कि इन्द्रिय विषयहरूको कारणले जीव कर्मको बन्धनमा बाँधिएको हुन्छ, अनि अब उसलाई थाहै हुँदैन कि जरा कहाँ हो, हाँगा कहाँ हो, आदि कहाँ छ, अन्त छैन भने जस्तै कोही व्यक्ति यहाँबाट यो घरभित्र छिर्यो अनि पुरै अन्धकार छ, फर्स्ट टाइम छिरेको छ, अनि भूकम्प आयो भने उसलाई त निक्लिनु पऱ्यो नि त। अब निक्लिन उसलाई थाहा हुन्छ कता छ रुम, ढोका कहाँ छ, भर्याङ कहाँ छ थाहा हुन्छ? हुँदैन। तर यहाँ भगवान बताउनुहुन्छ अस्वस्थमेनम सुविरूढ मूलम। सुविरूढ भनेको एकदमै शक्तिशाली, जो शक्तिशालीको तुलना, तैपनि मानिसले सङ्कल्पका साथ विरक्ति रूपी हतियारद्वारा बलियोसँग जरा गाडेको यो रुखलाई काट्नु पर्दछ। त्यो जो भौतिक जगतको त्यो जरा हो नदेखिने, त्यसलाई पनि नरूपम अस्य, देखिँदैन, तर काट्नको लागि हामीलाई के चाहिन्छ? तलवार चाहिन्छ। तर नदेखिनेलाई काट्नको लागि तलवार पनि के चाहियो? नदेखिने चाहियो। त यहाँ के बताएको छ? विरक्ति रूपी हतियारद्वारा यसलाई काट्न सकिन्छ। त्यसपछि उसले तत पदम तत् परिमार्गितव्यम यस्मिन् गता न निवर्तन्ति भूय। त्यसपछि उसले त्यस्तो ठाउँको खोजी गर्नुपर्छ जहाँ पुगेपछि उसलाई फेरि फर्किनु पर्दैन। त्वमेव चाद्यं पुरुषं प्रपद्ये यत प्रवृत्ति प्रसित पुराणी। त्यस ठाउँमा पुगेर मानिस भगवानका शरणमा पर्दछ जहाँबाट अनादिकालदेखि प्रत्येक वस्तुको आरम्भ, प्रारम्भ र विस्तार पनि हुँदै आएको छ। अब यहाँ जानको लागि के चाहिन्छ? योग्यता चाहिन्छ। जस्तै अहिलेको समयमा हामी देख्छौँ मान्छेहरू यान बनाउँछन् अनि चन्द्रमा जान चाहन्छन् या मङ्गल ग्रह जान चाहन्छन्। महाशयको नाम के हो? मङ्गल ग्रह जाने भन्नु हुँदैन नाम, फेरि केस हुन्छ नि यसको माथि। जान सक्दैनन्, कसरी थाहा हुन्छ? अहिले कतिजना यहाँ अमेरिका जाने प्रोसेसमा हुनुहुन्छ, जान चाहनुहुन्छ, पैसा टन्नै बोकेर अनि प्लेन पनि छ अनि जान सकिन्छ अमेरिका? किन सकिँदैन? जब पासपोर्ट त छ, प्लेन पनि छ, प्लेनमा इन्धन पनि भरेको छ, अनि हामी जान सक्छौँ? किन सक्दैनौँ? जबसम्म उसले अनुमति दिँदैन। यहीँको एउटा विकसित देशले पनि आफूभन्दा निम्न देशको मान्छेहरूलाई जानको लागि उसले योग्यता खोज्छ भने अन्य ग्रहमा जानको लागि योग्यता चाहिँदैन? त्यहाँ त अलग अलग प्रकारको शरीर, यो शरीर नै जान सक्दैन, अलग अलग प्रकारको तत्त्वबाट बनेको शरीर हुन्छ हैन। सूर्यलोकमा जानु पर्यो भने कस्तो शरीर चाहियो? अग्निमय चाहियो। चन्द्रलोक जानु पर्यो भने चिसो, हिउँ, आइसमा बस्न सक्ने शरीर चाहियो। अब यो श्लोकमा 4-5 नम्बर श्लोकमा भगवान के लेख्नुहुन्छ? योग्यता लेख्नुहुन्छ। निर्माण मोहा जित संग दोषा आध्यात्म नित्या विनिवृत्त कामा द्वन्द्वै विमुक्तै सुख दुःख संगै गच्छन्त्य मूढा परम अव्ययम तत्। झुटो प्रतिष्ठा, मोह एवं कुसंगतिबाट जो मुक्त छन्, जसले भौतिक वासनालाई नष्ट पारेका छन्, जो सुख र दुःखको द्वन्द्वबाट मुक्त छन् र जो मोहरहित भएर परम पुरुषका शरणमा पर्न जानेका छन्, तिनीहरूले नै शाश्वत पद प्राप्त गर्न सक्दछन्। झुटो प्रतिष्ठा भनेको के हो? शरीर उपाधि। हामी त आत्मा हो, तर हामी के सोचिरहेका छौँ? म यो जाति हो, म हिन्दू हो, हिन्दू राष्ट्र चाहिन्छ। होइन, हामी 2030 सम्म नेपोल्यान्ड बनाउँछौँ यसलाई, किनभने हामी क्रिस्चियन हो, हामी यहाँ बस्छौँ। अर्को व्यक्तिहरू के भन्छन्? 1400 पेजको दस्तावेज छ उनीहरूसँग। होइन, हामी नेपाली स्थान बनाउँछौँ यसलाई। हाँस्नु पर्दैन, 1400 पेजको दस्तावेज छ उनीहरूसँग। हिन्दूहरूलाई कसरी 2030 सम्ममा म्युजियममा मात्रै कसरी देख्न सकिन्छ बनाएको छ। हजुरले कोरोना भाइरसभन्दा अगाडि दिल्लीमा एउटा जातीय सम्मेलन थियो, त्यो सम्मेलनमा भारत सरकारले 1400 पेजको दस्तावेज फेला पारेको छ, जसमा चाहिँ उनीहरूले सिस्टमेटिक रूपमा कसरी नेपाललाई हाम्रो देश बनाउने उनीहरूको योजना छ। तर वास्तवमा हिन्दूको योजना के छ थाहा छ? कहाँ बोतल र कहाँ छ, त्यही मात्रै योजना। यस्तो व्यक्ति जान सक्दैन। कोही पुरै भन्छ म हिन्दू हुँ, जान सक्दैन। किन? अहङ्कार हुन्छ उसलाई, म झुटो प्रतिष्ठा, म हिन्दू हुँ, म पहाडे हुँ, म मधेसे हुँ, म यो जातिको हुँ।
ऊ जान सक्दैन, झुटो पर्छ। निर्माण मोह जित सङ्ग दोषा, मोह र कुसङ्गतिमा जो छन्, जसलाई यही भौतिक संसारको वस्तुहरू कलेक्सन गर्नको लागि हत अरे नेपालमा जन्मे केही छैन, नेपालमा केही छैन, जानुपर्छ अस्ट्रेलिया अमेरिका, त्यो व्यक्तिहरू पनि जान सक्दैन। किन? उसलाई त भगवानको धाम जानु छ। कोही कोही भक्तहरू के भन्नुहुन्छ, त्यहाँ गयो भने राम्रो भक्ति हुन्छ। हुन्छ राम्रो भक्ति? हुँदैन। 12 घन्टा काम त जीवनयापन गर्नको लागि नै गर्नुपर्छ, 1.5 घन्टा जानुपर्छ, 1.5 घन्टा आउनुपर्छ, कति घन्टा सक्यो? 15 घन्टा सक्यो। अनि जति कमाउनुहुन्छ 40% उसलाई नै दिनुपर्छ। अनि कति समय बच्यो? फेरि तपाईँलाई सुपर मार्केट जानु पर्यो, सामान किनेर ल्याउनु पर्यो, अनि कुकिङ गर्नु पर्यो, अनि कति बेला हरे कृष्ण हुन्छ? हुँदैन। कसरी हुन्छ हरे कृष्ण? गाडीमा जाँदा हुन्छ नि, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण हरे कृष्ण, त्यसरी हरे कृष्ण। अनि त्यहाँ जान सक्छ? सक्दैन। र कुसङ्गतिबाट मुक्त, त्यहाँ सङ्गति हुन्छ? कोही भेट्नुहुन्छ हरे कृष्ण भन्ने? बढीभन्दा बढी इन्द्रिय तृप्ति कसरी गर्ने यही सिकाइन्छ। 12 महिनामा 11 महिना जोरदार गधा जस्तो काम गर्ने, अनि एक महिना छुट्टी हुन्छ सबैको। अनि कहाँ जान्छन् उनीहरू? जहाँ वेश्यावृत्ति र रक्सी पाइन्छ त्यहाँ जान्छन् सबै। मैले त कमसेकम देश विदेशमा केही देखिसकेँ, सबै त्यस्तै छ। विवाहको कुनै सिस्टम छैन। छ? के छ?
नेपालमा अलिअलि
लिभ इन रिलेसनसिप। यो त पशुहरूको लागि हो। त त्यस्तो व्यक्ति कुसङ्गतबाट जो मुक्त हुनुपर्छ ऊ जान सक्छ। भौतिक वासनालाई जसले नष्ट गरेका छन्। वैदिक सभ्यतामा के छ? कसरी आत्मसंयम गर्ने यो शिक्षा छ, हो कि होइन? अहिले पनि तराईतिर जानुभयो भने देख्न सक्नुहुन्छ, केही वर्ष अगाडिसम्म हाम्रै परिवारमा पनि थियो, कोही पनि स्त्री पुरुषहरू स्वच्छन्द रूपमा भेट गर्ने पाउँदैन थिए, पाउँथे? मलाई याद छ, म जब सानो थिएँ अनि हाम्रो जो हजुरआमा हुनुहुन्थ्यो उहाँले काका र काकीलाई लाइन लगाएर कराइराख्नु भएको थियो। अनि मैले जब पछि बुझेँ, पछि किन कराउनु भएको रहेछ, किनभने उहाँहरू खेत जाँदा पति पत्नी सँगै जानुभएको थियो, अनि उहाँले कराउनु भएको थियो। किन? किनभने वैदिक संस्कृतिमा पारिवारिक जीवनको पनि उद्देश्य के हुन्थ्यो? आत्मसाक्षात्कार गर्नु, दुवै मिलेर भगवानको सेवा गर्नु। यो होइन कि काम वासना पुरा गर्नको लागि विवाह होइन। पुत्रार्थे क्रियते भार्या, श्रील प्रभुपाद उद्धृत गर्नुहुन्छ मनुसंहिताको। विवाह किन चाहियो, किन गर्नु पर्यो? नगर्दा पनि हुन्छ, गर्नु पर्यो किन? पुत्र प्राप्तिको लागि। पुत्र किन? पुत्र पिण्ड प्रयोजनम। कुनै कारणले वा आध्यात्मिक जीवनमा अभ्यास गर्दा गर्दै पनि त हाम्रो खतरा हुन्छ नि, हुँदैन? श्रील प्रभुपाद भगवद् गीताको तात्पर्यमा के लेख्नुहुन्छ? राम्रोसँग बनाइएको राजमार्गमा पनि दुर्घटना हुने सम्भावना बनिरहन्छ, हैन? त हामी शक्ति भक्ति राम्ररी गरे पनि माया के छ? मम माया दुरुत्तय, शक्तिशाली छ। एक थप्पड दियो भने हाम्रो माला कहाँ पुग्छ, झोला कहाँ पुग्छ, मायाको जो प्रभावले हामीलाई नै थाहा हुँदैन। हाम्रो के, हामी त किरा फट्याङ्ग्रा जस्तो के कुरा होइन, पुरै दिग्गज सन्यासी कत्रो लेभलमा पुगेकोले नै मायाले कहिलेकाहीँ उडाइदिन्छ। अब त्यस्तो भयो भने फेरि त्यो आत्मालाई उठाउनको लागि के चाहियो? सन्तति चाहियो, यसको लागि मात्रै। त यसरी भौतिक वासनालाई नाश गर्नको लागि वैदिक संस्कृति हो। तर अहिलेको आधुनिक संस्कृति के हो? सधैँ अनन्त रूप प्रभु चर्चा गर्नुहुँदैछ केही दिन के मानिसहरू कानुन बनाउँछन्। कानुन कसले बनाउँछ? थर्ड क्लास व्यक्तिले बनाउँछ। किन? सांसदमा सबै थर्ड क्लास व्यक्तिहरू हुन्छन्, सबै होइन, केही राम्रो पनि होलान्, तर प्रायः सबै थर्ड क्लास व्यक्तिहरू पार्लियामेन्टमा पुग्छन्। अनि उनीहरूलाई जस्तो लाग्छ त्यस्तो मेम्बर बनाउँछ। जस्तै भारतमा एकदम टप एकजना लिडर, टप पार्टीको टप लिडर समलिङ्गी हो, लेडिज हो। अनि उसले प्रस्ताव राखे कि भारतमा यो स्त्री स्त्री पुरुष पुरुष विवाह गर्न फ्री हुनुपर्छ। अनि पार्लियामेन्टको सबै बहुमतले पारित भयो। यस किन पारित भयो? किनभने उनीहरू यो सम्बन्ध चाहन्छन्, सम्बन्ध पहिलेदेखि नै छ, जसको कारणले त्यस्तो व्यक्तिहरूले बनाउँछ। त यसले के गर्छ? भौतिक काम वासनालाई नष्ट गर्छ? गर्दैन। झन् के हुन्छ? अग्नि जलाउँछ। यस्तो व्यक्ति जान सक्दैन जो सुख र दुःखको द्वन्द्वबाट मुक्त छन्। हामी त्यो स्थितिमा छौँ? छैनौँ। न शारीरिक रूपमा न मानसिक रूपमा नै छौँ। शारीरिक रूपमा पनि हाम्रो दुःख भयो भने हाम्रो माला झोला छुटिहाल्छ, भगवान पनि छुटिहाल्छ। जहिले हरे कृष्ण गर्छु, जहिले मन्दिर जान्छु, मैलाई किन यत्रो दुःख, ल भगवान। कोही त भक्तहरूलाई नै बोलाएर माला झोला सबै जिम्मा दिन्छ, ल लानु प्रभु भयो यो पल्टलाई, अरू कुनै जीवनमा गरौँला, हैन? त यो भयो शारीरिक। जब मानसिक रूपमा के हुन्छ? मानसिक रूपमा द्वन्द्वबाट पनि हामीलाई पार गर्नुपर्छ। जस्तै आध्यात्मिक जीवनमा हामी जति प्रगति गर्दै जान्छौँ त्यति हाम्रो के हुन्छ? परीक्षा हुन्छ। कहाँ परीक्षा हुन्छ? शारीरिक लेभलमा हुन्छ, घरमा हुन्छ, अनि यहाँ पनि हुन्छ। हुँदैन? यहाँ पनि हुन्छ। हामी आशा गरेर आएको छौँ मेरो बारेमा कमसेकम कसैले गुणगान गाइदियोस्, तर आउनु है यति बेला आउनु हो? अब उसले भन्छ है तेरि म यत्रो गइदिइराखेको छु त्यही पनि थर्काइरहेको छ, अब जान्न, होइन? अनि फेरि ऊ बिस्तारै आउन छोड्छ। यो के हो? यो द्वन्द्वबाट मुक्त भएको छैन। उसलाई थाहा छैन कि मेरो मन्दिरमा भक्तहरूसँग सम्बन्ध छ, तर मेरो प्रमुख मन्दिर जानुको उद्देश्य के हो? भगवानको सेवा गर्नको लागि कसरी सिक्न सकिन्छ, यो ट्रेनिङको लागि हो। श्रील प्रभुपाद भन्नुहुन्छ यो के हो? एयरपोर्ट हो उडान भर्ने। इस्कोन भनेको भगवानको धाम उडान भर्ने के हो? एयरपोर्ट हो। र जो मोहरहित भएर सुखको द्वन्द्वबाट जो मुक्त छैनन् उनीहरू जान सक्दैनन् त्यो आध्यात्मिक जगतमा। जो मोहरहित भएर परमपुरुषको शरणमा पर्न जानेका छन् उहाँहरूले यो शाश्वत पद प्राप्त गर्न सक्नु। अब त्यो कस्तो छ? विज्ञापन छ 6 नम्बर श्लोकमा हेर्नुहोस्। भगवानले नै यो विज्ञापनको सिस्टम बनाउनु भएको, अहिले होइन। न तद्भासयत सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवान के भन्नुहुन्छ? मेरो त्यो धाम न सूर्य न चन्द्रमाद्वारा प्रकाशित छ। यहाँबाट के बुझिन्छ? कालको प्रभाव छैन। कालको प्रभाव छ भने के हुन्छ? 6 प्रकारका परिवर्तन आउँछन्, हो कि होइन? हामी बच्चा थियौँ, केही बढ्छौँ, कुमार हुन्छौँ, केही बढ्छौँ, अनि सन्तान उत्पादन गर्छौँ, अनि शरीर क्षय हुन्छ अनि नष्ट हुन्छ। यो के को कारणले? कालको कारणले। तर जब सूर्य र चन्द्रमा नै छैन भने त्यहाँ समयको गति चल्छ? चल्दैन। त त्यस्तो आध्यात्मिक जगत र जो त्यहाँ एकपटक पुग्छ फेरि ऊ फर्केर आउँदैन भने किन हामीलाई जानु पर्यो? नेक्स्ट श्लोकमा हेर्नुभयो भने किन हामीलाई त्यहाँ जानुपर्छ त लेख्नुहुन्छ। र जीवात्मा के, हामी को हो यो श्लोकमा बताउनुहुन्छ। ममै वांशु, भगवान के भन्नुहुन्छ? त्यो जीव मेरो अंश हो। ममै वांशु जीवलोके, त्यो जीव मेरो अंश हो। जीवभूत सनातन। अनि हामी के हो? इटर्नल, शाश्वत हो जीवात्मा। सो शरीर परिवर्तन भइरहन्छ, आत्मा कहिल्यै परिवर्तन हुँदैन। त यो शरीरको, एक शरीरको समाप्तिलाई मृत्यु भनिन्छ, तर मृत्युमा सबै कुरा समाप्त हुँदैन, हुन्छ? त केही मानिसहरू के भन्छन्, हिजो फोटो आएको थियो हामीलाई, एकजना स्टाफ नर्स पढ्ने माताजी पढिसक्नु पास आउट हुनुभएको, अनि उहाँले लेख्नुभयो कि म जिन्दगीदेखि वाक्कै भएको छु, त्यसैले म इस्कोन जाँदैछु मेडिटेसनको लागि भन्नु। अब यहाँ उहाँको फ्यामिलीहरूले, यहाँ जो माधव काफ्ले यहाँको हुनुहुन्छ, उहाँले यहाँ फोन गर्न लाउनु भयो, यहाँ गएको छन् कि, अनि हामीले यहाँ त कोही माताजीहरूलाई बस्ने ठाउँ छैन। अनि मतलब अब यति यो लेभलमा पुगेर पनि उहाँलाई यहाँ राम्रो लागिरहेको छ, किन उहाँ अरू ठाउँ युएसको उहाँको आएन, जसको कारणले उहाँ जीवन नष्ट गर्नको लागि तयार हुनुहुन्छ। तर यहाँ जीवन नष्ट गरे पनि के हुन्छ? पुनर्जन्म हुन्छ। अनि जतिसुकै जीवात्मा हामी किन यहाँ छौँ? फेरि दोस्रो लाइनमा बताएको छ, मन षष्ठानि इन्द्रियाणि प्रकृति स्थानी कर्षति। 5 इन्द्रिय र मनसँग मनले हामी यस भौतिक जगतमा आफ्नो सत्ता बनाउनको लागि सङ्घर्ष गरिरहेका छौँ, जसको कारणले हामी यहाँ छौँ। त यो शरीर के हो?
एक प्रकारको यहाँ हामी रहनको लागि अभ्यास गरिरहेका छौँ। त फेरि अर्को श्लोकमा के बताएको छ, कसरी हामी अर्को शरीरमा जान्छौँ र हाम्रो कस्तो अर्को शरीर हुन्छ। 8 नम्बर श्लोक हेर्नुभयो भने के छ, शरीरम यद अवाप्नोति, कसैले अर्को शरीर किन प्राप्त गर्दछ? यच्चापि उत्क्रामतीश्वर गृहीतैतानि संयाति वायुर्गन्ध निवासया। हावाले सुगन्धलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याए जस्तै यस संसारमा जीवात्माले पनि आफ्नो शारीरिक बुद्धिको अवधारणालाई एक शरीरबाट अर्को शरीरमा पुर्याउँदछ। यसरी जीवले एउटा शरीर धारण गर्दछ अनि त्यो शरीरलाई त्यागेर अर्को शरीर धारण गर्छ। बुझ्नुभयो किन चाहिँ हामी एक शरीरबाट अर्को शरीरमा जाने रहेछौँ? यो जीवनभरि जस्तो हामी बुद्धि बनाउँछौँ त्यस्तै अनुसार चेतना हुन्छ। चेतनाले फेरि आत्मालाई कभरिङ गरेर यो शरीरमा अर्को शरीरमा लान्छ। त अर्को शरीरमा लाने बित्तिकै त्यहाँ के सुरुवात हुन्छ? जन्म, मृत्यु, जरा, व्याधि सुरु हुन्छ। त यहाँ अर्को श्लोकमा बताएको छ कि जीवात्मा कसरी यस भौतिक जगतमा रहनको लागि प्रयास गर्छ, किन गर्छ, यसको बताएको छ। श्रोत्रम चक्षु स्पर्शनम च रसनम घ्राणमेव च। यसरी अर्को शरीर पाएर हामी के गर्छौँ फेरि? यसरी दोस्रो स्थूल शरीर प्राप्त गरेर, अर्को शरीर प्राप्त गरेर जीवले मनका वरिपरि रहेका, मनको वरिपरि के छन्? श्रोत्रम, चक्षु, स्पर्शनम, रसनम, घ्राण एव च। पाँचवटा इन्द्रिय मन बिचमा छ अनि इन्द्रियहरू पाँचतिर छन्। इन्द्रियहरूले केही गर्न सक्दैनन्, इन्द्रियले इन्फर्मेसन मात्रै पुर्याउँछन् मनलाई। अनि के गर्छ? विशेष प्रकारका कान, आँखा, जिब्रो, नाक तथा स्पर्श इन्द्रियहरू प्राप्त गर्दछ। यस प्रकार उसले विशेष किसिमका इन्द्रिय विषयहरूलाई भोग गर्दछ। हो कि होइन? अहिले हामी के चाहिन्छ हामीलाई? Pizza, pasta, crunchy fried chicken restaurant. तर यदि यो शरीरमा उसले त्यस्तै चेतना बनायो भने उसको नेक्स्ट शरीर के हुन्छ? सुँगुरको हुन्छ। त्यहाँ उसलाई फेरि पिज्जा मन पर्दैन, पिज्जा खाएर जसले बनाएको हुन्छ त्यो उसलाई मनपर्छ। किन? त्यस्तो खालको उसले के पायो? रसनम, जिब्रो उसले त्यस्तो खालको पायो। उसलाई त्यो हलुवा टेस्ट हुँदैन, त्यो अर्को वस्तु मात्रै उसलाई टेस्ट हुन्छ। किन? अनि फेरि यही अनुसार उसको शरीर पनि निर्माण हुन्छ। हजुरले हेर्नु भने, इम्ब्रायो हेर्नु भने आमाको गर्भमा केही हप्तासम्म सबै जीवको एकै खालको हुन्छ बच्चाको विकास, हैन? सुँगुर, बाँदर, बाघ, मान्छे सबैको एकै खालको विकास हुन्छ। जब उसको चेतनाको विकास हुँदै जान्छ अनि उसको इन्द्रियहरू विकसित हुँदै जान्छन्। जस्तो पहिलो जीवनमा उसलाई एकदम ठेलामा पानीपुरी, चटपटे, रेस्टुरेन्ट सब इच्छा छ भने के हुन्छ? उसको चेतना के हुन्छ? सुँगुरको जस्तो हुन्छ। अनि ऊ बिस्तारै उसको थुतुनो बन्दै जान्छ, त्यस्तै प्रकारको फोहोर खान सक्ने खालको। त यो भगवद्गीता हो, विज्ञान हो कि होइन? हो। हामीलाई कहिलेकाहीँ लाग्न सक्छ नि, मेरो अलिकति कुद्यो भने खुट्टा किन दुख्छ होला, गाईको धेरै कुद्दा किन दुख्दैन, गाईको किन खुर हुन्छ, घोडाको किन खुर हुँदैन? घोडाको खुर हुन्छ कि हुँदैन? हुन्छ, एउटा मात्रै हुन्छ क्या। गाईको भैँसीको के हुन्छ? दुईटा, मतलब बिचमा हुन्छ। त
प्रभुजी, यसमा एउटा कुरा यो खुरको सवालमा नि चौरीलाई पनि गाई भनिन्छ, चौरीलाई पनि गाई भनिन्छ, चौरीको पनि खुर हुँदैन।
ओके, ठिक छ, त्यो पनि उसको इच्छा हो। किन? किनभने चौरीलाई पनि के गर्नको लागि, भारी बोक्नको लागि या हिमालयमा हिँड्नु पर्यो हैन, अनि खुट्टा के हुन्छ? फाट्छ। त ऊ धेरै जो म्याराथनमा भाग लिन्छन् नेक्स्ट लाइफमा के हुन्छन् उनीहरू? घोडा हुन्छन्, घोडा। तर उनीहरूको जो किन दौडिने उसको इच्छा छ नि त, दौडिने, अनि फेरि उसले यस्तो खुट्टा, यस्तो आँखा, यस्तो शरीर पाउँदैन, एउटा टप भएको उसले पाउँछ। घोडा जति स्पिडमा उसलाई दौडिनुपर्छ, किन? उसको चेतना अनुसार। यहाँ यही कुरा बताइएको छ। तर कसले जान्न सक्छ त यो? हामीलाई कहिलेकाहीँ त जिज्ञासा हुन्छ, ओहो त्यो चराको किन यत्रो कलर होला, उसको पुरा डेकोरेसन गरेको हुन्छ, मेकअप गरेको हुन्छ पुरा, हैन? त उसको पहिलो जन्ममा डिजायर थियो मेकअप गर्ने। अब गनगोली साफ हेर्नुहुन्छ भने कस्तो दामी हुन्छ, हैन? त मान्छेलाई ट्याटु हान्ने इच्छा हुन्छ शरीरमा, यस्तो राम्रो शरीरमा, फेरि नेचर अनुसार उसलाई त्यो शरीर पनि प्राप्त हुन्छ। ल भाइ ट्याटु तेरो हान्ने इच्छा थियो, ट्याटु भएकै शरीरले, हैन? त उसको इच्छा अनुसार, हैन? अहिले कस्मेटिक उहाँको व्यापारमा डिस्टर्ब हुन्छ होला, त्यही पनि रियालिटी हो भन्नै पर्छ। अहिले जति पनि मेकअपको सामानहरूमा प्राय केही दिन अगाडि म लेक्चर सुने, सबै त्यो इम्ब्रायो जो आमाको गर्भमा जो बच्चा हुन्छ त्यसको सबै मिक्स गरेको हुन्छ प्राय जस्तो लिपस्टिकमा म्याक्सिमम मात्रामा। लेक्चर सुनेको म सेयर पनि गर्न खोजिरहेको थिएँ ग्रुपमा, तर त्यसलाई काट्न नआएर यशोदा दुलाल प्रभु पठाइदिनुहुन्छ। त जब हाम्रो यस्तो डिजायर हुन्छ भने फेरि मेकअप गरिसकेकै शरीर पाउँछ अलरेडी, हैन? तर मनुष्य जीवनको मेन उद्देश्य भनेको इन्द्रिय तृप्ति गर्नु होइन, हैन? त मेन उद्देश्य के हो? आत्मसाक्षात्कार गर्नु। तर हामी विभिन्न प्रकारका इन्द्रिय पाएको कारणले त्यही इन्द्रिय अनुसार कार्य गर्नुपर्ने हुन्छ। त मनुष्य शरीरमा हामीलाई के फाइदा छ? ठिक छ, मलाई खाने त इच्छा छ, तर यो खायो भने मेरो नेक्स्ट लाइफ यो हुन्छ। हिजो हामी कलेज जाँदैछौँ बाइकमा, स्कुटर बाइकमा, अनि प्रभु बाइक हाँकिराख्नु भएको थियो, अनि बाइकमा पुरै सिगरेट उडाइरहेको थियो दुईजना केटाहरू। अनि हामी कीर्तन गर्दै जाँदै थियौँ, अनि पछि जो तानिरहेको थियो अलिक ब्याक गर्न गुरुजीहरूलाई देख्यो, यहाँ केही खानु होइन, जाम थियो, अनि ऊ पछाडि छैन। तर यसले के गर्छ, उसको चेतना के हुन्छ, दूषित हुन्छ। कसले जान्न सक्छ त यसरी चेतना दूषित हुन्छ, म अर्को शरीर पाउँछु। नेक्स्ट श्लोक हेर्नु, उत्क्रामन्तम, उत्क्रामन्तम भनेको शरीर त्याग गर्ने प्रक्रिया। उत्क्रामन्तम स्थितम वापि भुञ्जनाम वा गुणान्वितम विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः। मूर्खहरू जीवले कसरी आफ्नो शरीर त्याग गर्दछ भन्ने कुरा बुझ्दैनन्, न तिनीहरू प्रकृतिको गुणका अधीनमा रहेर कस्तो प्रकारको शरीर जीवले उपभोग गर्दैछ भन्ने बुझ्दछन्। तर ज्ञानको प्रशिक्षण पाएका आँखाले यी सम्पूर्ण कुराहरू देख्न सक्दछन्। किन देख्दैनन् मानिसहरू, अनुभव किन गर्दैनन्? किनभने उनीहरूलाई प्रशिक्षण मिलेको छैन। जस्तै कोही दक्ष टेक्निसियन हुनुहुन्छ भने उहाँले ल्याबमा ब्लडहरू टेस्ट गरेर त्यहाँ त्यो बिरामीको बारेमा देख्न सक्नुहुन्छ। तर हामी देख्न सक्छौँ? हामी अब यहाँ शरीरमा बिरामी लागेको छ, ज्वरो आइरहेको छ, अब टेस्टिङ गर्नु पर्यो, अनि हामी काटेर बोटुकामा ब्लड राखेर हेऱ्यौँ भने देख्न सकिन्छ? सक्दैन। तर दक्ष जो पढेको छ उसले देख्न सक्छ। त्यसै गरी जसले यो ज्ञान लिएको छ उसले देख्न सक्छ कि जीवात्माहरू कसरी शरीर परिवर्तन गर्दछन्। त नेक्स्ट 11 नम्बर श्लोकमा छ, आत्मसाक्षात्कार गरेका प्रयत्नशील योगीहरूले यी सबै कुराहरू स्पष्ट रूपमा देख्न सक्दछन्। तर जसको मन विकसित भएको छैन, जसले आत्मसाक्षात्कार भएको छैन, तिनीहरूले प्रयत्न गरे पनि कहाँ के भइरहेको छ भन्ने कुरा देख्नै सक्दैन। मान्छेहरू जन्मिरहेका छन्। हिजो यहाँ सब वाहन थियो, डेकोरेसन गर्नको लागि ल्याएको, अझ मूर्खहरू छन्। 30-35 हजारमा लास लाने गाडी सजाएर लिएर जानु। तर पहिले कसरी लान्थे? बाँसमा टक्क सबले देख्ने गरी, ताकि मानिसहरूलाई थाहा होस् कि ओ मृत्यु डेन्जर रहेछ, मेरो पनि भोलि मृत्यु हुनेवाला छ, मेरो पनि शरीरलाई यसरी नै लगिन्छ, किन मानिसहरू मरिरहेका छन् यो सोच्न सक्थे। तर अहिले के हुन्छ, मृत्यु पनि शानदार, हस्पिटलमा कति दिन कुहिएर मर्छ, अनि फेरि उसलाई शमशान लाँदा पनि एकदमै डेकोरेसन गरेर। त यस्तो व्यक्ति जो आत्मसाक्षात भएको छैन उनीहरूले देख्न सक्दैन। त्यही मृत्यु त्यो अर्कोको लागि एम्बुलेन्स रेडी गरेको छ, ऊ त्यहीँ सिगरेट पिइरहेको थियो सँगसँगै। मूर्खता। सम्पूर्ण विश्वको अन्धकार नाश गर्ने सूर्य मबाट प्रकाशित हुन्छ र त्यसै गरी अग्नि र चन्द्रमामा हुने तेज पनि मबाट उत्पन्न हुन्छ। भगवान के भन्नुहुँदैछ? यहाँसम्म एउटा सेक्सन सक्यो, सेक्सन चेन्ज हुँदैछ, त्यसैले हजुरलाई एकैचोटि विषय चेन्ज भए जस्तो लाग्यो हैन। 12मा के छ? भगवान कसरी ब्रह्माण्डको स्तरमा 12 देखि 15 श्लोकमा भगवानले कसरी पालन गर्नुहुन्छ ब्रह्माण्डको उत्पत्तिको बारेमा 3टा श्लोकमा बताइएको छ।
13 नम्बर श्लोकमा के छ? म प्रत्येक श्लोकमा प्रवेश गर्दछु, मेरो शक्तिले सबै लोकहरू आफ्नो आफ्नो कक्षमा स्थित छन्। त हजुरलाई लाग्न सक्छ पृथ्वी चन्द्रमाहरू कसरी आफ्नो स्थानमा छन्, या एउटा वृक्षमा रहेको फलहरू कसरी त्यहाँ अडिरहेका छन्? कसले पत्ता लगाउनु भयो स्याउ तल झर्छ? उहाँ आउनुभन्दा अगाडि स्याउ माथि जान्थ्यो, अनि हामी उसलाई के भन्छौँ? वैज्ञानिक। स्याउ तल झऱ्यो, त्यही कुरा पत्ता लगायो, के भयो? विज्ञापन भयो, उसले पत्ता लगायो स्याउ तल झऱ्यो। तर न्युटन आउनुभन्दा अगाडि स्याउ माथि जाँदैन थियो, तलै झर्थ्यो। किन? भगवान भन्नुहुन्छ गामा विश्वच धारयम, यहाँ यो श्लोकहरू गामा विश्वच भूतानि धारयम अहम ओजसाम। भगवान हुनुभएका कारणले प्रत्येक ग्रहहरू या प्रत्येक सामग्रीहरू आफ्नो स्थानमा छन्। जब फल पुरै विकसित हुन्छ अनि उसको स्वाभाविक हो त्यहाँबाट झर्छ, अनि माथि झर्दैन। किन? त्यो जो ग्रह, हरेक ग्रहमा त्यहाँ भगवानको शक्ति छ। यहाँ त्यही भनेको छ हैन। यहाँ म प्रत्येक लोकमा निवास गर्दछु, मेरो शक्तिले सबै लोकहरू आफ्नो कक्षमा स्थित छन्। फेरि त्यो शक्तिको कारणले ऊ त्यहाँ झर्छ। हरेक ग्रहहरू केही डोरीमा झुन्ड्याएको छैन, त यी ग्रहहरू स्थान छन्, त्यहाँ स्थित छन्। के को कारणले? भगवानको कारणले। ब्रह्माण्ड, अनि त्यो ब्रह्माण्डभित्र रहेका जीवहरूको पालन पनि म गर्छु भन्नुहुन्छ। कसरी? पुष्णामी चौषधि सर्वा सोम भूत्वा रसात्मकः। म चन्द्रमा भएर सम्पूर्ण वनस्पतिलाई जीवन रस प्रदान गर्दछु। र 14 नम्बर श्लोकमा बताउनुहुन्छ म सबै जीवका शरीरमा रहने वैश्वानर वा पाचन अग्नि हुँ। हामीले एकदमै पौष्टिक तत्त्वलाई भाँडोमा राख्यो भने पौष्टिक तत्त्वको ट्याब्लेट या ब्लड बन्छ? बन्दैन। तर हामी यहाँ यो द्वारबाट हामी प्रवेश गराउँछौँ अनि त्यहाँबाट हाम्रो शरीरमा चाहिने जो शक्तिहरू बन्छ, ब्लड बन्छ, अन्य कहीँ छुट्टिन्छ अलग अलग, हो कि न? आश्चर्य लाग्छ नि, पानी एकतिरबाट छुट्टिन्छ, मल अर्कोतिरबाट, त्यसबाट फेरि शुद्धिकरण ब्लडहरू हुन्छन्। हैन, एकदमै कस्तो मानिसहरू यदि भन्छन् भगवान छैन भने त्योभन्दा ठुलो को होला? श्रील प्रभुपाद भन्छ कोही नियन्तालाई मान्दिन भन्नु के हो? केटाकेटीपना हो भन्नुहुन्छ। त हामी त यही अलिकति विचार गर्ने हो भने बाध्य हुन्छ कि ओहो, हैन? पछि जब हाम्रो शरीर बेकार हुन्छ, ब्लड बन्दैन, अनि केही दिन जीवित रहनको लागि अरूबाट ब्लड किनेर हाल्नुपर्छ। तर जे होस् जस्ट हामी दाल भात मात्रै खान्छौँ अनि यहाँ भित्र गएर सबै कुरा हुन्छ। कसरी? भगवान के भन्नुहुन्छ? अहम म हुँ, को? वैश्वानर भूत्वा प्राणिनाम देहमाश्रिताम। म सबै जीवका शरीरमा रहने वैश्वानर पाचन अग्नि हुँ र मैले नै श्वास प्रश्वासयुक्त प्राणवायुमा मिलेर चार प्रकारका खाद्यहरूलाई पचाउने काम गर्छु। अब यो चार प्रकारका भन्दा बाहिरको खानुभयो भने भगवानको ग्यारेन्टी हुँदैन पचाउने, अनि तपाईँलाई क्यान्सर हुन्छ, ग्यास्ट्रिक हुन्छ, अल्सर हुन्छ। अब चार प्रकारका खानेकुरा के हुन् पत्ता लगाउनु पर्यो। सबै कुरा भगवानले पचाउने ठेक्का लिनुभएको छैन। हे चार प्रकारका चाहिँ पचाउनु। नेक्स्ट छ 15 नम्बर श्लोकमा, सर्वस्य चाहं हृदि सन्निविष्टो मत्त स्मृति ज्ञानम अपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद् वेद विदेव चाहं। अब यहाँ कतिको संशय यो श्लोकबाट डाउट हुन्छ। म प्रत्येक जीवका हृदयमा अवस्थित छु, के बुझ्नुभयो? त्यसै भगवान कृष्ण आफ्नो धाममा हुनुहुन्न, त्यो गोलोक खाली छ। हाम्रो हृदयमा हुनुहुन्छ मतलब सबैको हृदयमा हुनुहुन्छ। अनि कसरी हुनुहुन्छ? फेरि डाउट आउला तपाईँहरूलाई, फेरि भगवानै हृदय भनेर रक्सी किन खान लाउनु भयो भनेर, मलाई खानै इच्छा थिएन, खाना लाउनु भयो भगवान्ले, किनभने भगवान्ले गर्छु भन्नुभएको छ। यस्तो त के रूपमा हुनुहुन्छ हाम्रो हृदयमा भगवान्? ओके, कतिजना 7 डेज लिनुभएको छ? हात उठाउनु, 7 डेज क्लास। ए त्यसो भए त हजुरहरूलाई बुझ्न गाह्रै पर्छ। माघ 1 गतेदेखि हुन्छ, एडमिसन गरिहाल्नुहोस्, सिट सीमित छ, 7 डेज। अनि तपाईँ हरेक कक्षामा आउनुभयो भने केही बुझ्नुहुन्छ, नभए हात्ती आयो हात्ती आयो फर्केर गयो हुन्छ। त यहाँ भगवान परमात्मा रूपमा सबैको हृदयमा विद्यमान हुन्छ। कृष्ण स्वयं होइन, कृष्णको अंशको अंशको अंश, पुरुष अवतारबाट को पनि अंश परमात्मा रूपमा। मबाटै स्मृति, ज्ञान र विस्मृतिहरू उत्पन्न हुन्छन्।
कोही व्यक्तिको 7 बजे एक्जाम छ या 6 बजे एक्जाम छ, उसलाई उठ्नुपर्ने हुन्छ बिहान। अनि कसरी उठ्छ? आफू त सुतिसकेको हुन्छ, कसरी उठ्छ? त्यो स्मृति भगवानले दिनुहुन्छ, परमात्मा रूपमा यहाँ हुनुहुन्छ, उसले उठ्नको लागि प्रेरित गर्नुहुन्छ। स्मृति, ज्ञान र विस्मृतिहरू। यदि कोही भगवानलाई बिर्सिन चाहन्छ भने पनि उसलाई पनि त्यो शक्ति पनि कहाँबाट पाउँछ? भगवानबाटै पाउँछ। कति आज शनिबार थियो, थाहा भयो सबैलाई? थाहा भएन? इस्कोन इटरी फेसबुक कतिजनाले हेर्नुहुन्छ? कतिजना? होइन, कतिजना हाम्रो उसमा हुनुहुन्छ?
फलो गर्नु।
5000 जना भन्दा बढी। त यति आउनुभयो किन? जसले आउने इच्छा थियो त्यो इच्छालाई परमात्मा रूपमा जो यहाँ हुनुहुन्छ उहाँले अरू दृढ बनाउनु भयो। उसलाई भन्नु होइन अब दसैँ गइन, तिहार गइन, अब तिजदेखि नै म गएको छैन, सोह्र श्राद्ध पनि गयो, उता नि गयो, छैटपछि पनि यत्रो दिन गइन, अब के जानु? अनि भगवान्ले ल जाँदैनस् ल, फेरि उसको श्रद्धालाई बलियो बनाइदिनुहुन्छ कि ऊ फेरि आउँदैन। यो कार्य परमात्माद्वारा हुन्छ। परमात्माको कार्य के हो? अनुमन्ता उपद्रष्टा अनुमन्ता भर्ता भोक्ता च महेश्वर, यो हो कार्य परमात्माको रूपमा। म नै वेदहरूद्वारा जान्ने योग्य हुँ। कसलाई वेद पढ्नु पर्यो? वेद पढ्नु परेन त। गीता नै पढ्यो भने भगवान्लाई जानिहाल्यो, अनि किन वेद पढ्नु पर्यो? हजुरलाई 1 करोड लिएर यात्रा गर्न सजिलो या एउटा एटिएम कार्ड लिएर यात्रा गर्न सजिलो? एटिएम कार्ड करोडौँ पैसा त्यहीँ छ, तपाईँ जति चाहियो निकाल्न सक्नुहुन्छ। होइन एटिएम के अरे सानै हुँदैन मेरो, त बोक्छु पैसा, फेरि बोक्नुहोस् टन्नै गाडीमा, फेरि के हुन्छ? दस्यु डाकुहरू छन्, उनीहरूले लुट्छन्। त वेदहरूद्वारा जान्ने योग्य म नै हुँ। अब त्यत्रो वेद पढ्नको लागि, भाषा सिक्नको लागि कति समय लाग्छ? वेद पढ्ने भाषा सिक्नको लागि 12 वर्ष लाग्छ भाषा सिक्न मात्रै, त्यसपछि तपाईँ पढ्न पाउनुहुन्छ। अनि सामान्य मानिसहरू के भन्छन्, किन हामीलाई हेपेको होला, सबैलाई किन वेद पढ्न नदिएको, होइन? किनभने अब सबैलाई एमबिबिएस किन पढ्न नदिएको त? किन नदिएको? योग्य छैन। अब उसलाई दियो भने के गर्ला? अल्सर भएको मान्छेलाई अपरेसन गर्दैला, जस्तै अर्कै अपरेसन गर्दैला। जस्तै भारतको विख्यात हिरोइनको आमालाई उसले भारतमा डाक्टरहरूलाई विश्वास गरिन, मैले यो लेक्चरमै सुने, गुरु महाराजले भन्नुभयो कि श्रीदेवी, उसलाई भारतको डाक्टरसँग विश्वास लागेन, अनि उसले अमेरिका लगी आफ्नो आमालाई, तर अपरेसन गर्ने बेला डाक्टरले अर्कै बिरामीको अनुसार उसको अपरेसन गर्ने, अनि उसको मृत्यु भयो। अनि उहाँ भन्नुहुन्छ जसको पनि जतिसुकै बचाउने हाम्रो प्रयास हो भने उसको मृत्यु लेखेको छ, मृत्यु निश्चित हुन्छ। त्यसरी कहाँ चर्चा हुँदै थियो? बिर्सिनु, के भन्दै थियो हजुर? वेदलाई अध्ययन गर्नको लागि हामीलाई के चाहिन्छ? योग्यताको आवश्यकता पर्छ। योग्य छैन भने के हुन्छ? उसलाई ज्ञान दियो भने उसले सबै नष्ट गरिदिन्छ। त त्यसैले भगवद् गीता मात्रै, फेरि हजुरलाई अरू पढ्ने इच्छा छ भने सर्ववेदान्त साराम हे, त्यही वेदको कमेन्ट्री व्यासदेवले वेदान्त सूत्र लेख्नुभयो। वेदान्त सूत्रको व्याख्या भनेको श्रीमद् भागवतम हो। त हजुरलाई केही वेद, केही षड अङ्गहरू, संस्कृतिहरू केही नजानी पनि फेरि हजुरलाई पुरै ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भागवतमद्वारा। म नै सबै वेदको ज्ञाता पनि हुँ। त भगवान के हुनुहुन्छ? वेदको ज्ञाता पनि हुनुहुन्छ। अब यहाँ अर्को श्लोकमा यहाँ अब हजुरले फेरि चेन्ज भयो, सिक्वेन्स चेन्ज हुँदैछ। यहाँसम्म अर्कै कुरा बताउनुहुन्छ, 16 श्लोकमा अर्कै बताउनुहुन्छ। 16 देखि 18 मा वेद र वेदान्तको सारांश बताउनु हुँदैछ। जीवहरू दुई प्रकारका छन्, एक प्रकारका च्युत, अर्को प्रकारका अच्युत, क्षर र अक्षर। हजुरले सुन्नुभएको होला, एक प्रकारको जो धार्मिक संस्था छ उसले के भन्ने गर्छ? क्षर पुरुष र अक्षर पुरुष, यसलाई व्याख्या गरेको हुन्छ। क्षर पुरुष भनेको भगवान, यहाँ रहनुभएको भगवान कृष्ण र गोलकभन्दा माथि रहनुभएको अक्षर पुरुष भनेर वर्णन गर्ने। तर यो श्लोकमा त्यस्तो छ, शब्दार्थ हजुरले हेर्नुहोस्।
चित्र
म सर्वश्रेष्ठ दिव्य भएको हुनाले च्युत र अच्युत दुवैभन्दा पर छु।
भनेको यहाँ रहेको शरीर परिवर्तन गरिराख्ने जीवलाई के भनिन्छ? च्युत भनिन्छ। अच्युत भनेको भगवानको धाममा शरीर परिवर्तन हुने उसलाई अच्युत भनिन्छ। यहाँ त भगवानको कुरा आएकै छैन, जीवात्माको कुरा यहाँ आउँदैछ। तात्पर्यमा अरू जान्न सक्नुहुन्छ। दुवैभन्दा परच्युत यस संसारमा र वेदमा पनि परमपुरुषका रूपमा म विख्यात छु। त भगवानलाई ओम तद्विष्णु परमं पदम त यो रूपमा जानिएको छ। 19 नम्बर श्लोकमा हेर्नुहुन्छ भने यो मामेव सम्मूढो जानाति पुरुषोत्तमः स सर्वविद् भजति मां सर्वभावेन भारत। जसले शङ्कारहित भएर मलाई नै परम पुरुषोत्तम भगवानको रूपमा जान्दछ त्यसले सबै कुरा जानेको मानिन्छ। हे भारत, त्यस्तो व्यक्तिले आफूलाई सधैँ मेरो पूर्ण भक्तिमा संलग्न गराइरहन्छ। बुझ्नुभयो? के शङ्कारहित भएर जान्नको लागि के गर्नु पर्यो? तत्त्वतः जान्नु पर्यो। तत्त्वतः कसले जान्दछ? भक्त्या माम अभिजानाति यावञ्च अस्मि तत्त्वतः। तत्त्व रूपमा भक्तले मात्रै भगवानलाई जान्दछ। ध्यानी माम जानाति अभिजानाति, कर्मी माम अभिजानाति, ज्ञानी माम अभिजानाति, केही भन्नु भएन। कर्म ज्ञान सबै बताउनु भयो विधि, तर निष्कर्ष भगवानले के बताउनु भयो? भक्त्या माम अभिजानाति, केवल भक्तले मात्रै मलाई जान्न सक्दछ। त उसलाई कुनै शङ्का रहँदैन, भगवान कृष्ण हुनुहुन्छ। 20 नम्बर श्लोकमा इति गुह्यतमं शास्त्रम इदम उक्तम मया नगः एतद् बुद्ध्वा बुद्धिमान स्यात् कृतकृतश्च भारत। हे अनग, यो वैदिक ज्ञान वैदिक शास्त्रको सबैभन्दा गोपनीय अंश हो, जसलाई अहिले मैले प्रकट गरेँ। हे भरतपुत्र, जसले यसलाई राम्ररी बुझ्दछ त्यो बुद्धिमान मानिन्छ र उसका सबै प्रयासहरू पूर्ण भएको मानिन्छ। एउटै अध्यायमा हजुरले कति विषयहरू थाहा पाउनुभयो? एकै अध्यायमा कति विषय रहेछ? अहिलेसम्म हामीले पढेको विषय, अब पढ्न बाँकी विषय र अन्य शास्त्रमा भएको विषय, नभएका विषय सबै एउटा अध्यायमा नै पुरै पढ्नुभयो भने कति फाइदा होला। तर मानिसहरू भगवद् गीतालाई के गर्छन्? पुजेर राख्छन्। आजभन्दा 22 वर्ष अगाडि एउटा व्यक्तिले भगवद् गीता किनेको थियो राजविराजमा, अनि अस्ति मैले खोल्दै आएको। दिल्लीमा ऊ एमबिबिएस पढ्दाखेरि किनेको, अनि अहिले ऊ अब उसको छोरा पनि ठुलो भइसकेको छ, लगभग वृद्ध नै उमेर उहाँको भइसकेको थियो। अनि उहाँलाई मैले बुक देखाएँ, अनि उहाँले भन्यो ए हे हमारे पास, अनि मैले देखाउनु, मैले सायद त्यो गीताको नाममा प्रचार भएको अर्को बुक छ भने एकछिन आगो तापेर जाउँ भनेर सोधेको थिएँ। फेरि उसले देखायो गीता पुरै सिल प्याक, अनि म हेर्छु त त्यो कभरै मैले कहिले देखेको थिइनँ। हजुरलाई थाहा छ भगवद् गीताको कभर पटक पटक चेन्ज भइरहेको छ। किन चेन्ज हुन्छ? पुस्तक वितरकहरूलाई गाह्रो पर्छ क्या पुस्तक वितरण गर्नलाई, कभर चेन्ज भएन भने त मानिसहरू पढ्दैन नि त। अनि कभर चेन्ज भएको छ भने उसले हेर्छ, हे अर्कै गीता पहिलो खोल भएको थियो नि पहिलेको, यो अर्कै रहेछ, लिइदिउँ न त एउटा, लिएर राख्छ। अनि भने उसको खोलेकै थिएन त्यो। अनि मैले खोलेँ, अनि मैले भने तपाईँ मलाई दिनु, म तपाईँलाई 600 रुपियाँ दिन्छु, किनभने त्यो पुस्तक पाउँदैन अहिले, अनि म 600 रुपियाँ दिन्छु, दिनु तपाईँ, नभए योसँग साटु भनेको। फेरि होइन, होइन मलाई त यसको धेरै प्रेम छ। अनि मैले तपाईँ केही जान्नुहुन्न, नजानेको वस्तुसँग कसरी प्रेम हुन्छ? अनि भन्नुभयो कि म ठिक छ, आजदेखि अलिअलि पढ्छु। तब गीतामा यस्तो एकदमै महान ज्ञान छ, त हामी सबैले यसलाई अध्ययन गर्नुपर्छ। कसले अध्ययन गर्न सुरु गर्नुभएको छ हात उठाउनुहोस्। अध्ययन गर्न सुरु गर्नुभएको थुप्रैजना अहिलेसम्म अध्ययन गर्नुभएको छैन। को कोसँग भगवद् गीता छैन हात उठाउनुहोस्।